साथीहरू, आज मैले चिकन पकौडा बनाउन गइरहेको छु। हजुरहरूलाई मैले के के राख्छु त्यो हेर्दै जानुहोला, अन्तिमसम्म हेरिदिनु होला। र यहाँ राख्छु मैले सुरुमा नुन, स्वाद अनुसार राख्नुहोला। हाई हेलो नमस्ते साथीहरू, आज म हजुरहरूलाई चिकन पकौडा बनाउन गइरहेको छु। यसको सारा दम छ। मैले नुन राखेँ र मसला राख्छु हल्का जिरा र धनियाँ पाउडर मिक्स। फ्राई गर्ने भएकोले मैले धेरै राख्दिनँ र हल्का जिन्जर पाउडर र लसुनको पेस्ट राख्छु। हजुरहरूले टेस्टी पनि राख्न सक्नुहुनेछ, तर म राखिनँ टेस्टी, किनकि टेस्टी साह्रै टेस्ट बढाउँछ, खानेकुरा नै होइन धेरै टेस्ट भएको। टेस्टीले अलि शरीरलाई हड्डीलाई असर पर्छ भन्ने सुनेको थिएँ बडाबुढीले। यो कर्नफ्लोर राखेँ मैले। यो राखेर यसो फुड कलर पनि राखेँ मैले। र अब चिल्ली पाउडर पनि राखेँ। सबै कुरा राखिसकेँ। अब म हातले मोल्छु साथी हो, पन्जा लगाउँदा नि असिलो लाग्यो मलाई। अब म एकदम मजासँग मोलेर ढाकेर फ्रिजमा राख्छु 1-2 घन्टा। मैले मोलिसकेँ साथीहरू, कलर यतिको आछ। र अब म यसलाई ऱ्याप गरेर छोपेर 2-3 घन्टासम्म फ्रिजिङ गर्छु र फ्राई गर्दा कस्तो कलर आउँछ, टेस्ट कस्तो हुन्छ त्यतिखेर हजुरहरूलाई बताउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नलाई नबिर्सिनुहोला। साथीहरू, आजको चिकन पकौडा फ्राई भइसकेको छ, खाने बेला भयो। हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, आज म हजुरहरूलाई चिकन पकौडा लिएर आएको छु। र यहाँ चाहिँ नि पिज्जा छ, चिकन पिज्जा, यो चाहिँ नि पापड, यो चाहिँ भइहाल्यो। मेरो साथसाथमा बसेर हजुरहरूले खानुहोला, इन्जोय गर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल म खाना गएँ। फर्स्ट हजुरहरूलाई।
यो चिकन टेम्पुरा भन्न आउँछ, पकौडा भन्ने नि भयो, टेम्पुरा भन्ने नि भयो। के को बनायो यो हजुरहरूले चाहिँ नि लास्टसम्म भिडियो हेर्नु होला, थाहा हुनेछ। चिकन त चिकन कुन भाग, चिकनको कुन भाग। पिज्जा त धेरै पिज्जा अलिकति पिज्जा नि मिठै रहेछ अन्त। एउटै त खाना नखाने रहेछ। पिज्जा।
साथीहरू, भिडियो आजलाई यति नै। फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु हजुरहरूको सामुन्ने। हजुरहरूको माया साथ सपोर्टले मलाई धेरै धेरै लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नि नबिर्सनु होला भन्ने ठुलो आशा बोकेको छु। धन्यवाद। See you, bye.